100 दिनमा केही राम्रा काम पनि भएका छन्, जस्तो पासपोर्ट तुरुन्तै पाउने भयो, पहिले जस्तो ढिलासुस्ती छैन, अब लाइसेन्सहरू पनि छापिरहेको छ।
हजुर
अनि यो विभिन्न ठाउँमा जाँदाखेरि धेरै दिन झुलाउने त्यस्तो छैन।
हजुर
त्यस्ता राम्रा पक्ष पनि छन्, नराम्रो पक्ष पनि छ। नराम्रो पक्षमा पहिलो ब्याकफायर गरेको त संसदमा आएर बोल्दाखेरि चाहिँ तयारी नगरिकन, विशेषज्ञको सल्लाह नगरिकन बोल्यो। परराष्ट्र विषयमा, संवेदनशील विषयमा आफैलाई ब्याकफायर गर्यो। यसैले अब बालेन सरकारले 100 दिनको अनुभव र यो आलोचनालाई आफ्नो विरोध नसम्झिकन आफूलाई सच्चिने हो, कमी चाहिँ हटाउने, राम्रो पक्ष बढाउने, त्यसरी जानुपर्छ। र चाहिँ नि मुख्य अब लिबरल इकोनोमी हो कि धनी मानी पोस्ने इकोनोमी हो कि सर्वसाधारणको लागि आएको देखिएन। बढी त उनीहरूले नै आफैले नढाँटिकन भनेअनुसार मध्यम वर्गलाई हामीले फोकस गरेका छौँ भन्छ त, तर व्यवहारमा चाहिँ मध्यम वर्ग धनी वर्गलाई गरेको छ, मध्यम वर्गलाई पनि केही गरेको छ, किसान र मजदुरको लागि गरेका देखिएन।
हजुर।
त्यो गर्दाखेरि के फरेन पोलिसी चेन्ज गरे हो त? के चाहिँ नि एक चिन नीतिको चाहिँ परराष्ट्र मन्त्रीले कबुल गरेर आएको कुरा तोड्या हो त? अब आफ्नो उनीहरूको पत्रमा पनि असंलग्न नीतिले नै मान्छु भनेको छ, त्यो तर व्यवहार चाहिँ फरक पर्यो।
परराष्ट्रविद तथा पूर्व राजदूत हिरण्यलाल श्रेष्ठज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम छु।
ठिक हुँदैछ बिस्तारै।
हजुर, अहिले यतिखेर यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार गठन भएको 100 दिन पुरा भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
100 दिनमा केही राम्रा काम पनि भएका छन्, जस्तो पासपोर्ट तुरुन्तै पाउने भयो, पहिले जस्तो ढिलासुस्ती छैन, अब लाइसेन्सहरू पनि छापिरहेको छ।
हजुर
अनि यो विभिन्न ठाउँमा जाँदाखेरि धेरै दिन झुलाउने त्यस्तो छैन।
हजुर
त्यस्ता राम्रा पक्ष पनि छन्, नराम्रो पक्ष पनि छ। नराम्रो पक्षमा पहिलो ब्याकफायर गरेको त संसदमा आएर बोल्दाखेरि चाहिँ तयारी नगरिकन, विशेषज्ञको सल्लाह नगरिकन बोल्यो। परराष्ट्र विषयमा, संवेदनशील विषयमा आफैलाई ब्याकफायर गर्यो। नेपालले इन्डियाको सीमा अतिक्रमण गरेको छ भन्दाखेरि कुन भूमि नेपालको फर्काउने त?
हजुर
अब त्यो प्रश्न आएपछि साह्रै अप्ठ्यारो पर्यो।
हो
वास्तवमा त्यो के हो भन्दाखेरि क्रस बोर्डर अकुपेसनलाई उहाँले चाहिँ सीमा अतिक्रमण भन्न थाल्नुभयो, त्यो फरक देख्नु भएन।
हो
यो 1950को नेपाल भारत मैत्री सन्धिमा को धारा 7 मा लेखेको छ, एकले अर्को देशमा गएर इन्डिया र नेपालका मान्छेले बसोबास गर्न पाउने, खेतीपाती गर्न पाउने, क्रस बोर्डर अकुपेसन गर्न पाउने, पढ्न जान पाउने, यो सबैलाई चाहिँ यो कानुनले दिएको, सन्धिले दिएको, परम्पराले दिएको हो। त्यसलाई चाहिँ नि सीमा अतिक्रमण भनिँदैन। अब त्यो उहाँलाई त्यो राम्रो ब्रिफिङ नगरेकोले उहाँले चाहिँ त्यो गलत चिज बोल्नुभयो, त्यसको रक्षा गर्न पनि गाह्रो भयो। रफु हल्ला हल्ला राष्ट्रसभाका मान्छेहरूलाई गाह्रो भयो।
हजुर
उहाँ त आश्चर्य पो प्रकट गरेको, म अतिक्रमण गरे होइन भनेर सच्याउन खोज्यो, सच्याउने अधिकार छ। म के भन्छु भन्दाखेरि बालेनजीले संसदमा गएर यो मलाई गलत ब्रिफिङ गरेकोले बोलेछु, म फिर्ता लिन्छु, देशसँग माफी माग्यो भने चाहिँ त्यो झन् महान हुन्छ।
हजुर
गलत कामलाई गलत पनि ठिक छ भनेर बस्नु त हटवादी हुन्छ।
हजुर।
त्यसैले मेरो त पब्लिकली सुझाव छ कि चाहिँ उहाँले रङ बोल्नुभएको हो, त्यसलाई सच्याउनुहोस्, आएर चाहिँ माफी मागेर फिर्ता लिनुहोस्, रेकर्डबाट हटाउनुहोस्, उहाँ झन् महान बन्नु हुनेछ। किनकि हटवादी होइन, यहाँ रिजनेबल कुरा आएपछि मान्ने रहेछ भन्ने कुरा चाहिँ हुन्छ। अब त्यो चाहिँ एउटा कमजोरी देखियो। दोस्रो कुरो, अल्टरनेटिभ व्यवस्था नगरिकन सुकुम्बासीलाई हटाउँदाखेरि चाहिँ गाह्रो पर्यो, केहीले सुसाइड पनि गरे।
हजुर।
म अब त्यसमा पनि अलि बदनाम भएको छ, किनकि उहाँहरूले लगेर राखेको ठाउँमा पनि किर्तिपुरमा पानीले नै भरियो भन्दाखेरि प्रिपेरेसन राम्रो नगरिकन कदम चाल्दाखेरि हतार हतारमा त्यसले चाहिँ राम्रो इन्टेन्सन हुँदा पनि जनताको मनोभावना बढाउँ यो चाहिँ ठेस लागेको हुन्छ र सुसाइड गर्नेहरू पनि यसको कालमा दुई तिनजना निस्किसके विभिन्न ठाउँमा।
हजुर।
यो पनि एउटा विषय नै बनेको छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब रास्वपाको अधिवेशन भयो, राम्रो छ, किनकि पार्टीको नीति के हो त्यो स्पष्ट छैन, सङ्गठनको राम्रो धर्रा नबनिसकेको। तर चाहिँ त्यहाँ के हो भन्दाखेरि दुईजना नेताको मात्र चाहिँ रवि सर्वसम्मतिबाट सभापति भयो, बालेन सर्वसम्मतिबाट चाहिँ प्रमुख चाहिँ नेता भयो भन्ने भयो। तर सङ्गठित भएर मनोनयन पनि गर्न नपाउने सांसदहरू र त्यहाँका चाहिँ सदस्यहरूले गर्दाखेरि उनीहरू निराश भएर 30% मात्र बाँकी रह्यो, अरू त गइसकेका थिए, आफैले पैसा दिनुपर्ने खर्च पनि बढी हुने भयो।
हजुर।
अब यसैले सम्मेलन हुनु, महाधिवेशन हुनु राम्रो छ, तर चाहिँ त्यो ह्याफाजार्ड हुनु, व्यवस्थित नहुनु र केहीले छोडेरै हिँड्नु भन्दाखेरि अल्पसङ्ख्यकले अनुमोदन गरेका कुराहरू कसरी हुन्छ, फेरि परस्पर बाले उसले अर्थमन्त्रीले बोलेको र उसले बोलेको लामिछानेले बोलेका कुराहरूमा कतिपय ठाउँमा बाँचिएको छ कुराहरू।
हजुर।
अब र चाहिँ नि मुख्य अब लिबरल इकोनोमी हो कि धनी मानी पोस्ने इकोनोमी हो कि सर्वसाधारणको लागि आएको देखिएन। बढी त उनीहरूले नै आफैले नढाँटिकन भनेअनुसार मध्यम वर्गलाई हामीले फोकस गरेका छौँ भन्छ त, तर व्यवहारमा चाहिँ मध्यम वर्ग धनी वर्गलाई गरेको छ, मध्यम वर्गलाई पनि केही गरेको छ, किसान र मजदुरको लागि गरेका देखिएन।
हजुर।
त्यो चाहिँ अझ कमजोर पक्ष भयो, जसलाई जीवन चलाउनै गाह्रो। अर्को कमजोर पक्ष के रह्यो भन्दा विवादित पक्ष भन्दाखेरि आइएलओको मेम्बर नेपाल, उसलाई अधिकार हुन्छ ट्रेड युनियन चलाउने, त्यो ट्रेड युनियन खारिज गर्ने भनेको कुरा चाहिँ नि पनि विवादित भयो, सर्वोच्चले त गर्न पाइने नै भनेको छ।
हजुर।
अब यस्तै विद्यार्थीहरूको युनियनहरू चाहिँ खारिज गर्ने, पञ्चायतले खारिज गर्न नसकेका कुरा चाहिँ अहिले खाली गर्ने त्यो पनि अब, तर अमेरिकन युथ काउन्सिल खारिज गरेको छैन।
विद्यार्थी युनियनहरू। हजुर।
अब त्यो चाहिँ पनि विवादित विषय रह्यो। यसैले मैले अघि भने केही राम्रा काम गरे, केही चाहिँ नराम्रो कामहरूको फेरिस्त पनि तयार भएको छ। पहिलो संसदमा मात्र यो संसदमा नगइदिने, सब पुरा समय नबस्ने भयो, स्पिकरलाई पनि गाह्रो भयो, केही चाहिँ रुलिङ गर्न पनि मान्ने होइन, आउनुपर्छ भन्यो भने बिचराहरूलाई चाहिँ यति गाह्रो परेको छ। र बालेनजीले यो पार्लियामेन्टलाई पनि नतेर्ने, अरूलाई पनि ऊ नगर्ने, पार्टी अफिस पनि नजाने, यो चाहिँ प्रशिक्षण सेसनमा पनि नजाने गर्दाखेरि चाहिँ बालेनजी हो, अब खालि उनीहरूले चलाउने भयो, यो बिएन को बाट सबै कुमार बिएनको उसबाट चलाउने भयो भन्दाखेरि अब मैले देख्दाखेरि त यो मुख्य त लामिछाने पहिलो भयो, उहाँको धेरैजना छन् त्यो पार्टीको उसमा सदस्यहरूमा।
पार्टीलाई पनि नतिरे जस्तो भयो। कुमार बेन। हजुर।
अनि दोस्रो चाहिँ बालेनजीको छ समर्थकहरू, तेस्रो चाहिँ मौकामा चौका हान्न गएका अमरेश कुमार जस्ताहरू।
हजुर।
30% त काङ्ग्रेस र एमाले माओवादी छोडेर आएका रहेछन् त्यहाँ भित्र।
हजुर।
अनि काङ्ग्रेस कम्युनिस्ट भएर बस्यो भने चाहिँ त्यो गद्दार हुने, भ्रष्ट हुने, खराब हुने, उनीहरूको पार्टी जोइन गर्ने बित्तिकै चाहिँ नि दुधले नुहाएको जस्तो भयो हुने।
गद्दार हुने हो। राजसभा जोइन गर्ने बित्तिकै भगवान् हुने।
अब त्यसले गर्दाखेरि पनि समस्या बदनाम भएको छ मान्छेले। पहिलेभन्दा के फरक भयो त?
पैसा धेरै दिनेलाई टिकट दियो भन्ने पनि आइरहेछ।
हजुर
अहिले पनि बार्गेन गर्छ भन्ने छ। यसैले पहिले भन्दा काममा फरक देखाउन सकेका छैन। बालेनको त्रुटि छ, के गरौँ, केही तुरन्त रिजल्ट दिउँ भन्ने छ। तर चाहिँ अब कोअर्डिनेसन त नभएको एउटा उदाहरण दिउँ। शिशिर खनाल चाइना गएर एक चिन नीतिमा हामी दृढ छौँ, चिन विरोधी गतिविधि गर्न दिँदैनौँ भनेर आयो। तर यहाँ दलाई लामाको जन्मदिन मनाउनु दियो। त्यो गृह प्रशासनले शनिबारको दिन अफिस खोलेर स्वीकृति दिएको, बाहिर जुलुस नगर चाहिँ नि हलभित्र गर भनेर स्वयम्भूको नामग्याल के पाकशाला हलभित्र चाहिँ नि गर्यो र फरेनरले पनि भाग लियो।
हो, हलभित्र बसेर
भन्दाखेरि चाहिँ अब दलाई लामालाई धर्मगुरुको रूपमा, आध्यात्मिक गुरुको रूपमा विवाद छैन, तर उहाँले त तिब्बतलाई चिनबाट अलग गर्ने र निर्वासित तिब्बतीहरूको सरकारको पहिले आफैले चलायो प्रमुख भएर, अहिले अरूलाई दियो तर आफू संरक्षक भएर बस्यो। यसले गर्दाखेरि उहाँको राजनीतिक व्यक्तित्व विवादास्पद छ। धार्मिक व्यक्तित्व राम्रो भए पनि विवादमा किन पर्यो भन्दाखेरि चिन एक चिन मान्ने नेपालको लागि तिब्बतलाई अलग चिनबाट टुक्राउन खोज्ने कुरा चाहिँ एक चिन नीतिको विपरीत भएकोले नेपालले सपोर्ट गर्न नसकिने भयो। यसैले शिशिर खनालले जे कबुल गरेर आयो त्यसको विरुद्ध यहाँ चाहिँ गृह मन्त्रालय र गृह मन्त्रालय अन्तर्गतको सिडिओ अफिसले चाहिँ त्यो कार्यक्रम गर्न दिनु भनेको पहिले पहिले पनि गर्थ्यो, तर समात्थ्यो, गैर कानुनी हुन्थ्यो। नेपालमा कानुनले सरकारले दिएको चाहिँ कार्यक्रम भनेर चाहिँ भन्दाखेरि पुराना राजदूतहरू
सुरक्षा परिषदको मिटिङमै बसेर कार्यक्रम गर्न दिने भनेर पो निर्णय भएको कुरा आइरहेछ, त्यो पनि बिदाको दिनमा।
बिदाको दिनमा। यसले गर्दाखेरि के फरेन पोलिसी चेन्ज गरे हो त? के चाहिँ नि एक चिन नीतिको चाहिँ परराष्ट्र मन्त्रीले कबुल गरेर आएको कुरा तोड्या हो त? अब आफ्नो उनीहरूको पत्रमा पनि असंलग्न नीतिले नै मान्छे भनेको छ, त्यो तर व्यवहार चाहिँ फरक पर्यो। यसैले आफूले गरेका कबुलहरू, आफ्ना मन्त्रीले गरेका कबुलहरू नै चाहिँ नि त्यसको विपरीत यहाँ चाहिँ नि गृहले प्रशासनले चाहिँ दिनु भने नेपालको परराष्ट्र नीतिमा प्रश्न चिन्ह उठ्यो। यो चाहिँ के डिपार्चर हो कि भनेर पुराना चिनका लागि राजदूतहरूले संयुक्त वक्तव्य लेखाएर यो चाहिँ नहुने काम, चिन विरोधी ठहरिने काम चाहिँ नगरे हुन्छ, एक चिन नीतिको विपरीतमा जानु भू राजनीतिलाई बिर्से हुन्छ, दुर्घटनामा पार्ने कुरा हुन्छ भन्ने पनि आयो। यसैले तपाईँको प्रश्नलाई मैले सारमा भन्ने हो भने केही राम्रा कामहरू भएका छन्। भुटानी शरणार्थीकै केस यसपालि सजायहरू गरेका छन् यहाँ भएकाहरूलाई, त्यो चाहिँ राम्रै छोड्नै नहुने काम गरेका छ। त्यसले केही राम्रा कुरा रेकर्ड भएका छन्, केही नराम्रा कुरा पनि रेकर्ड भएका छन्। यसैले अब बालेन सरकारले 100 दिनको अनुभव र यो आलोचनालाई आफ्नो विरोध नसम्झिकन आफूलाई सच्चिने हो, कमी चाहिँ हटाउने, राम्रो पक्ष बढाउने, त्यसरी जानुपर्छ। उसलाई चाहिँ एक अवधि काम गर्न दिनुपर्छ। भोलि अरू विदेशीले खेलाउन्, यहाँभित्र अरू सानातिना कुरामा चाहिँ स्वार्थमा अल्झिएर आपसमा विभाजन आउने काम नगरोस्। तर अहिले आफ्नै पार्टीकाले पनि प्रश्न उठाउन थालेको देखियो
हो, भित्रैबाट पनि विभिन्न कुराहरूमा विरोधहरू जनाउन थालेका छन्।
भित्रसँग। यसरी 100 दिन नाग्ने बित्तिकै यो चाहिँ विरोधहरूका स्वरहरू आउन थाल्यो, आलोचनाहरू आउन थाल्यो। र यसैले काम गर्ने शैलीप्रति विवाद भयो।
हजुर
त्यो के हो भन्दाखेरि चाँडो गर्नु भन्ने ठिक छ, तर कानुन नागेर गर्नु हुँदैन थियो।
हजुर
जस्तै भ्रष्टाचारीलाई कानुन त्यो त आफूले कोर्टमा उजुरी हाल्ने, उसले चाहिँ भ्रष्टाचारी देख्यो भने मात्र थुनछेक गर्नुपर्छ। गएर चाहिँ कोर्टले यसले समात्यो, फेरि कोर्टले छोडिदियो भने भन्दाखेरि रुल बाई ल गर्न खोज्यो, आफ्नो अध्यादेश आफ्नो अनुकूल निकालेर, रुल अफ ल भएन।
हो, हजुर
कानुन सर्वोपरि हुनुपर्छ, संविधान सर्वोपरि हुनुपर्छ, हुकुमी शासन जस्तो चलाउनु हुँदैन।
हजुर,
तर अहिलेको काम गराइ चाहिँ हुकुमी शासन जस्तो।
पहिला थुन्ने अनि त्यसपछि मात्रै सुन्ने कुराहरू।
अब यो चाहिँ पहिले चाहिँ नि अनुसन्धान गरेर केस फाइल गर्ने, त्यसपछि कोर्टले थुनेर कारवाही गर्नुपर्ने भन्यो भने मात्र थुन्ने, त्यस्तै हुनुपर्छ।
हजुर
भने जुडिसियरी एक्जिक्युटिभ लेजिस्लेचर सबै काम एकैले गर्दै भयो भने त त्यो चाहिँ सेपरेसन अफ पावर भन्ने थ्योरी,
हजुर हजुर
अधिकार पृथक्करण र एक अर्कोलाई सन्तुलन गर्ने कार्यपालिका, न्यायपालिका चाहिँ र चाहिँ व्यवस्थापिका बिचमा त्यो सेपरेसन अफ पावर भएन, बहुदलीय संसदीय व्यवस्थाको नर्म्सलाई पालना भएन भन्ने कुराहरू पनि छ। अब यो हुन पनि के उहाँहरूमा डोमन परेको छ भन्दाखेरि म त मेरो नाउँले जितेर आएको हो, घन्टी थाहा छ, बालेन थाहा छ, को पार्टी भन्नेको नाउँ पनि थाहा छैन, सांसदको नाउँ पनि थाहा छैन भनेर मैले जिताएको, यसैले मैले भनेअनुसार गर भन्ने भयो।
हजुर,
मेरो पार्टी मेरो चिन्ह पाएर चाहिँ जित्या हो, पार्टी अनुशासनमा बस्नुपर्छ, पार्टीको निर्देशनमा बस्नुपर्ने पर्छ भन्ने आयो।
जित्या हो।
अब यसैले मन्त्रीमण्डलभित्र भएका बिचमा पनि कतिपय कुरामा ग्यापहरू देखियो, एक अर्कोसँग अलि नमिल्ने। अब यो यस्तो कमजोरी हटाएर चाहिँ अब मैले सबै कुरा राम्रो गरेँ भन्ने होइन, मैले केही कमजोरी पनि गरेँ त्यो सच्याउँछु भनेर जानुपर्ने कुरा यो 100 दिनको मूल्याङ्कन गर्दाखेरि भन्नुपर्ने देखियो।
हजुर, अब केही दिन अगाडि, अब पहिले पनि भएको थियो यो चाहिँ प्रेमप्रसाद आचार्य भन्ने एकजना व्यापारीले भन्नुपर्छ, उहाँले चाहिँ यो संसद भवन अगाडि आत्मदाह पेट्रोल खनाएर आगो लगाएका थिए। त्यस्तै अस्ति चाहिँ यो गणेश नेपाली भन्ने एकजना पठाउ राइडरले अब यो राजधानी विभाग अगाडि चाहिँ यो ट्राफिक प्रहरी र त्यो महानगरको प्रहरीसँगको भनाभनमा भनिन्छ, अब आफूले आफूलाई पेट्रोल खनाएर आत्मदाह गर्ने प्रयास गरे। अब उनको निधन पनि भइसकेको छ, अहिले उहाँले चाहिँ उहाँको सद्गत पनि भइसकेको छ। अब युवाहरूलाई यसरी यो अब भन्न चाहिँ युवाको सरकार, अब युवाकोलाई चाहिँ हरेक ठाउँमा चाहिँ जान्नेलाई छान्ने भनेर भनिया छ, त्यसो गरिया छ, सबैलाई चाहिँ न्याय दिन्छौँ भन्ने, देशलाई निकास दिन्छौँ भनेर बनेको सरकारले यसरी यो चाहिँ आफूले आफूलाई आगो लगाउने। अब हिजो पनि तपाईँले चाहिँ रौतहटको एकजनाले चाहिँ आफूले आफूलाई यो आगो लगाउने प्रयास गरियो होइन, गौतम सहनी भन्ने एकजना व्यक्तिले आफूले आफूलाई आगो लगाउने प्रयास गरे, उसको पनि 31% लगभग जलेको कुराहरू आएको छ। अब यसरी दिनादिन अब आगो लाउने प्रयास, अब आफूले आफूलाई जलाएर सिद्धाउने प्रयास भइरहेको, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
यो दुःखद घटना हो। योमा जनता निराश हुँदै गएको, आत्महत्या गर्ने ठाउँसम्म पुगेको भन्दाखेरि के कारणले मेरो सरकार आइसकेपछि जनता आश्वस्त हुन सकेन, उत्साहित हुन सकेन, घोर निराश भएर आत्महत्या गर्न जानु पर्यो?
हजुर,
त्यो त आत्मसमीक्षा त आफै गर्नु पर्यो नि, यो त चाहिँ सिरियस कुरा हो।
हो,
दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि यो मिडियाले पेट्रोल निकालेको छ, खल्याउँदैछ, कमसेकम त्यो भिडियो खिच्नलाई आनन्द लिने, रोक्नु जानु पर्थ्यो नि।
छेक्नु पर्थ्यो।
एक त त्यहाँ हुने प्रहरीले नछेक्नु, दोस्रो कुरो चाहिँ भिडियो खिच्नेहरूले तमासा खिच्ने
पेट्रोल मोटरसाइकलबाट झिकालेर पेट्रोल झिकालेर जलाउन्जेलसम्म त टाइम लाग्छ नि होइन, त्यति बेरसम्म पनि हेरेर बसिरह।
लाग्छ। त्यो यसैले एकातिर संवेदनहीनता छ भने अर्कोतर्फ प्रम्प्टली रोक्ने मर्न खोजेको मान्छेलाई त्यो प्रयास त्यहाँ भएन। तेस्रो चाहिँ त्यो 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 बेलाको मान्छेलाई चाहिँ जोगाउन सट्टा भिडियो खिचेर आनन्द लिनेहरूलाई पनि यस्तो कुराको भिडियो खिचेर प्रसारण गर्नेहरूलाई पनि कारबाही गरेर अब जनताको मृत्युसँग खेल इन्जोय गर्ने होइन, आफ्नो चाहिँ बिकाउवाला सिन खिच्ने होइन, त्यो चाहिँ कसरी एकाउन्टेबल बनाउने त्यो चाहिँ ठुलो।
हो,
यसैले रेस्पोन्सिबिलिटी र एकाउन्टेबिलिटी नभएको कुरालाई चाहिँ यो माथिदेखि तलसम्म व्यवस्था बराबर हुँदाखेरि, सुचारू रूपले नचल्दाखेरि प्रम्प्टनेस, एक अरू कुरामा चाहिँ मान्छेलाई समातेर थुन्ने, आफ्ना विरोधीलाई तर्साउने कुरामा चाहिँ सक्ने हुँदा हुँदा कस्तो गरिरहेको छ नेताहरूको घरमा र मिडियाको घर हाउस अगाडि चाहिँ गाडी राख्ने, त्यो अब मचा त्यो चाहिँ अरूले राखेका होइन, रासोपाकै देखियो भन्दाखेरि तिनीहरूमाथि कारवाही नगर्ने।
गाडी हो, गाडी आतङ्क मचाएको त्यही देखियो हो। 500 रुपियाँ जरिवाना लाग्यो।
लामिछानेले गर्छु भनेको छ तर गर्छु भनेको छ तर गरेको छैन अहिलेसम्म भन्दाखेरि यो त घर घरमा टेरराइज गर्ने कामहरू भएको छ। यसैले रुल जनतामा प्रिय भएर, लोकप्रिय भएर समर्थकहरूको हाई हाईमा चलाउने होइन, टेरराइज गरेर आतङ्क, राज्यले नै आतङ्क मचाएर विरोधीको मुख कब्जा गर्न खोज्ने, विरोध भन्ने कुरा नहोस् भन्ने कुरा हुन्छ।
हजुर
अब विरोध हुन्छ, त्यसलाई आफूले सम्झाउनु पर्छ यो गलत हो भनेर। म त्यो उपाय नगरिकन तर्साउने, टेरराइज गर्ने, आतङ्कित गर्ने काम पनि भएको छ। यसैले यो राज्य स्तरबाट जनतालाई आतङ्कित बनाउने काम रोक्नुपर्छ। यो रिजनिङ, विवेकपूर्ण काम, शान्तिपूर्ण रूपले समाजलाई व्यवस्थित उत्साहित गर्नेतर्फ लाग्नुपर्छ। यो अहिले देखिएको कमजोरी हटाउन आवश्यक छ। जनताको जीवन सस्तो होइन, त्यस्तो फेरि फर्कन सक्ने कुरा होइन मरेको मान्छे भन्दाखेरि त्यस्तो कहिले फर्कन नसक्ने मृत्युलाई रोक्नको लागि चाहिँ आफ्नो हातमा त्यहाँ स्पेस छ, समय छ, त्यहाँ टाइम छ, त्यो प्रयास नभएको चाहिँ साह्रै निन्दनीय कुरा नै हो। इनह्युम्यान, अमानवीयताको पनि चरम उदाहरण बनाएको छ। त्यो चाहिँ देशको कन्साइन्सलाई पनि यो सचेतनालाई धक्का दिएको देखियो।
हजुर। अब प्रचण्ड श्रीलङ्का अब भ्रमण भनिएको छ, किन अब किन अब जस्तो यहाँ नेपालमा चाहिँ कारबाहीको दायरामा पर्यो भनेर जुन अब कुराहरू पनि आएको छ। अब उनी यही बेलामा श्रीलङ्काको भ्रमण भनेर गएका छन्। अब उपचारका लागि गएको शेरबहादुर देउबा अहिलेसम्म नेपाल फिर्ती भएको छैन, आरजु देउबा त्यस्तै छ होइन। अब कारबाहीको दायरामा पर्छु भनेर उनी चाहिँ विदेशतिर लागे कि अथवा अब कम्युनिस्ट नेता, कम्युनिस्ट पार्टीहरूको एकीकरण गर्ने भनेर केही समय अगाडि कुराहरू उठिएको थियो। अब श्रीलङ्कामा गएर चाहिँ प्लानिङ बनाउनुतिर लागे, जनताहरू के को जिज्ञासा छ।
मेरो पनि त्यही जिज्ञासा छ, थाहा पाउन सकेका छैन किन गयो सेसन चलाएको बेला यहाँ हुनु पऱ्यो त्यो।
हजुर,
अब बल्ल उहाँलाई पनि थाहा छ कि 15 दिन सेसन बन्द हुने भनेर त्यसैले गयो कि ए उपचार अथवा चाहिँ नि आशंकाले गयो कि शेरबहादुरजी उम्किया जस्तो त्यो कुरा चाहिँ नि यसैले उहाँहरूले नै जवाफ दिनुपर्ने कुरा मैले चाहिँ नि
कारबाहीमा पर्ने डरले होइन त। अस्ति भर्खरै चाहिँ यो जुन कम्युनिस्ट नेताहरूको कुरो एउटा कार्यक्रममा चाहिँ त्यही कुरो उठाएको थियो। अब चाहिँ कम्युनिस्टहरू अहिले एकीकरण गर्नुपर्छ, भोलि एकीकरण गर्नुपर्छ, नभए देश सङ्कटमा जान्छ, देश चाहिँ अब भड्खालोमा जान्छ भन्ने कुरासम्म प्रचण्डकै मुखबाट सुनिया हो होइन। अब यो के भन्छ केपी शर्मा ओलीले चाहिँ अब हामीले चाहिँ अहिलेसम्म जनतालाई चित्त दुखाउने काम गरेका पनि छैनौँ, हामी गर्दा पनि गर्दैनौँ भनेर एकीकरण पनि गर्दैनौँ भने जस्तो कुरा पनि उठाएको थिए। अब न चाहिँ एकीकरणको श्रीलङ्काबाट एकीकरण गर्न लागे कि भन्ने कुरोहरू पनि छ।
कसरी मिल्छ र श्रीलङ्कामा भूमिका?
सबैजना बिस्तारै बिस्तारै श्रीलङ्कै जाने हो कि भन्न खोजेँ,
मलाई त्यस्तो लाग्दैन। श्रीलङ्काको नेपालमा जियोपोलिटिक्समा त्यो कुनै त्यो महत्त्वपूर्ण ठाउँ छैन। इन्डिया र चाइनै हो जाँदाखेरि सिग्निफिकेन्ट हुन्छ हो।
कि इन्डिया हो कि चाइना हो?
त्यसपछि अमेरिका पनि आजकल सक्रिय भयो, किनकि यो गएको चुनावपछि अब पहिले पहिले इन्डियाको आँखाले नेपाललाई हेर्ने, अब अमेरिकाको प्रत्यक्ष समर्थक र प्रिय पात्रहरूको उपस्थिति संसदमा बलियोसँग भएको छ भन्दाखेरि यसैले त्यो संसदलाई प्रभावित पार्ने हो भने इन्डिया, चाइना र अमेरिका जाँदाखेरि हुन्छ, श्रीलङ्का गएर होला जस्तो लाग्दैन।
हजुर
अब यदि केही कारणले त्यहाँ गएको छ भने यो कुरा के छ भन्दाखेरि जनताले वाच गरेर बसेको हुन्छ। सबभन्दा बढी काम देशभित्रै भएको बेला किन विदेश गयो भन्ने कुरा त आजकलकोले जनता सचेत छन्, बुझ्छन्, सोध्छन्, खोज्छन्।
हजुर हजुर
यसैले नेताहरूको लाई चाहिँ नि जनताले जहिले पनि वाच गरेर बसेको हुन्छ।
हजुर
यसैले नेताहरू जनताप्रति नै जवाफदेही र पारदर्शी हुनुपर्छ।
हजुर। अब यो जुन राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो चाहिँ यो अधिवेशन चितवनमा सम्पन्न भयो, अनि त्यहाँ चाहिँ अब त्यहाँ चाहिँ जस्तो यो प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, देश प्रदेश सभाको खारेजी, अनि यो स्थानीय तहलाई चाहिँ सङ्ख्या कटौती गर्ने भन्ने कुराहरू आएको छ त्यहाँबाट। अब यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
मैले कसरी ल्याएको छु भन्दाखेरि तिनवटा कुरामा सर्वसम्मति हुनुपर्छ। सत्ता पक्षले मात्र गर्ने अथवा प्रतिपक्षले मात्र गर्ने होइन, दुवै थरी मिलेर गर्नुपर्ने काम। पहिलो कुरा, पहिलेको सरकारले पनि संविधान संशोधन गर्छु भनेको थियो, तर व्यवहारमा गरेन।
हो गरेन,
त्यसैले संविधान संशोधनको एजेन्डा अहिले पनि छ, मुख्य एजेन्डा। यसैले यो तपाईँले भनेका प्रश्नहरू चाहिँ त्यो संविधान संशोधन गरेर मात्र लागू हुने कुरा हो।
हो
यसैले नेपालमा परराष्ट्र नीतिमा सर्वसम्मति चाहिन्छ, किनकि विदेशीको चलखेल गर्न नेपालमा दिनु हुँदैन र विदेशीको पुच्छर हुने होइन। त्यसैले चाहिँ नि परराष्ट्र नीति भनेको के सत्ता पक्ष के प्रतिपक्ष होइन, सब नेपालको सब हुन्छ, सबैको साझा हुनुपर्छ। दोस्रो, संविधान संशोधन सबैको साझा हुनुपर्छ, किनकि अप्पर हाउसमा त दुई तिहाईले पास गर्नुपर्ने सकिँदैन, अप्पर हाउसमा त रासोपाको छैन।
छैन।
यसैले आफूले मात्र चाहिँ नि संविधान संशोधन गर्न सक्दैन। यसैले अब उनीहरूले बनाएको आयोग पनि पार्टीभित्रको जस्तो हो, अब त्यसबाट चाहिँ अरू प्रतिपक्षहरू हटेर गए, बसेका छैन भने अब एउटा चाहिँ नयाँ संसदले मेकानिजम तयार गरिकन चाहिँ के गर्नु पर्यो भन्दाखेरि प्रतिपक्ष र अझ सरकार बाहिर भएका, संसद बाहिर भएका पार्टीहरूको समेत चाहिँ सुझाव लिएर संविधान सर्वसम्मतिबाट पास गर्ने, संविधान प्रतिको बहसलाई व्यापक बनाएर चाहिँ सहमति, राष्ट्रिय सहमति हुर्काउने गर्नुपर्छ। दोस्रो कुरा। तेस्रो कुरा, मुलुकको समुन्नति भन्नेको कुरामा सबैको साझा हुनु पर्यो। त्यो भनेको चाहिँ नि यो चाहिँ नि डेभलपमेन्टको कामलाई, राष्ट्रिय उन्नतिको कामलाई र चाहिँ नि मुलुकलाई कोही चाहिँ नि यो development oriented, development diplomacy, development चाहिँ प्रयास चाहिँ सामान्य रूपले होइन, एक्सपिडाइट गरेर गर्नु पर्यो। रोजगार देशभित्रै सिर्जना गर्ने यस्ता कुराहरूमा सर्वसम्मति नै कायम गर्नुपर्छ। यसैले अब एउटा बेला आयो, के कुरामा चाहिँ नि पार्टीमा कम्पिटिसन गर्ने, एकले अर्को फरक काम गर्न सक्ने, के कुरामा राष्ट्रिय सहमति चाहिन्छ त्यो चाहिँ छुट्याएर जानुपर्छ। मैले भने मेरो सुझाव छ, यो तिनवटा कुरामा चाहिँ नि राष्ट्रिय सहमति बनाएर गर्नुपर्छ। यो एउटा चुनावले संसारै सकियो भन्ने कुरा हुँदैन। यसैले एउटा चुनावको जनमत चाहिँ सर्वकालीन होइन।
हजुर
अब त्यसैले अब संविधान संशोधन गर्ने एजेन्डालाई माथिदेखि तलसम्म छलफल गरिकन ल्याउनुपर्छ। कसैको चाहिँ यो अहिले भएको अप्पर हाउस, लोवर हाउस र जनताको तहसम्म, विशेषज्ञहरूको तहसम्म यसलाई चाहिँ व्यापक छलफल गरिकन ल्याउनुपर्छ। यस्तो बेला नेताहरूको बाहिर गमन होइन, भित्रै हुनु पर्यो। अब मुद्दा चल्छ भने भित्रै चलोस्, प्रतिवाद गर्नुपर्छ आफ्नो वकिल राखेर भने भित्रै गरोस्, भागेर जानु चाहिँ उचित होइन।
उचित होइन।
र अनि बिना प्रमाण, बिना कानुनी प्रोसेस पुरा नगरिकन प्रतिशोध गर्ने स्टाइलले छुनछेक
पक्राउ गर्ने, अदालतमा समात्ने होइन।
त्यो चाहिँ त्यो पनि हुनुहुन्न। यसैले यो भगवा प्रवृत्तिको पनि म विरोध गर्छु र चाहिँ नि मनपरी चाहिँ नि हाम्रो बहुमत छ भनेर जे पनि गर्न पाइन्छ भन्ने कुरा जे पनि गर्न पाइँदैन, लिमिट हुन्छ। अब डेमोक्रेसी भनेकै चाहिँ नि आफ्नो लिमिटमा बस्ने, एक अर्कोले चेक एन्ड ब्यालेन्स गर्न पाउने हुन्छ हरेक ठाउँमा। अब यो 8 नम्बरको लागि पनि प्रधान न्यायाधीश बनाउने, आफूले चाहेकै अख्तियारलाई पनि बोलाएर हकारेर यो गर, यो त्यो नगर गर्ने, यसो गर्नु भएन। यो चाहिँ संवैधानिक निकायहरूको आफ्नै चाहिँ नि अटोनोमी हुनुपर्छ, स्वतन्त्र किसिमले डिसिजन गरेर अगाडि बढ्ने हुनुपर्छ। यसैले सरकारी इन्टरफेरेन्स पनि हुनु हुँदैन, बाहिरी शक्तिको त झनै हुँदैन, खेलौना बन्नु हुँदैन।
हजुर, अब यो जुन संविधान, लोकतन्त्र, गणतन्त्रको विरोध गर्नेलाई 25 वर्ष जेल सजाय हुन सक्ने भनेर यो जुन कानुन संशोधन गर्ने कुराहरू पनि आइरहेछ। अब यो जुन लोकतन्त्र गणतन्त्र भनेको छ, अब यसमा चाहिँ यसरी यो जनताको मुख थुन्ने काम मिडिया ट्रायलको लागि ल्यायो कि अब यो साँच्चीकै यो कानुन संशोधन हुन लागेको जस्तो लाग्छ, के जस्तो लाग्छ तपाईँलाई? मिडियामा निकै कुरा उठेको छ यो विषय।
यो अभिव्यक्तिका लागि सजाय गर्ने, बोलेकोमा अरू तपाईँले भने इस्युजहरूमा चाहिँ कारवाही गर्ने भनेको मुख अहिले मिडियाहरूलाई विज्ञापन दिनै रोक्यो, त्यो त सुकाउन खोज्या हो।
हो हो,
र अब पुरा चाहिँ नि आफ्नो मान्छेलाई यो प्रेस काउन्सिलको अध्यक्ष बनाउने, अर्कोलाई ऊ नहेर्ने, हरेक ठाउँमा चाहिँ नि कन्ट्रोल हुँदाखेरि मान्छेले के भन्न थालेको छ भन्दाखेरि इलेक्टेड डिक्टेटरको स्टाइल भयो बालनजीको सरकारको भनेको छ। यसैले यो एक अवधि निर्वाचित भएर आउँदैमा सबै अधिकार हुँदैन, कानुन सम्मत संविधान सम्मत मात्र अधिकार हुन्छ। यसैले यो लिमिटलेस एक्सर्साइज होइन पावरको, पावरलाई चाहिँ नि सीमाभित्र राखेर व्यवस्थित रूपले मात्र सञ्चालन गर्ने कुरा नै डेमोक्रेसीको विशेषता हुन्छ। यसैले यो चाहिँ यो यी तपाईँले भने हल्ला, त्यो हल्लै मात्र भएर बिलाओस्, त्यो त्यस्ता गलत कुराहरू नल्याइयोस्,
त्यो कानुन बनाउनुतिर नलागोस्।
ल होस्।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि अरूलाई धेरै धेरै धन्यवाद।
ल, विचार राख्ने अवसर दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद।